यस पटकबाट हरेक रजत, हरेक काँस्य पदक विजेता खेलाडीलाई सरकारले 3 लाख रकम, त्यसै गरी रजत पदक प्राप्त गर्ने खेलाडीहरूलाई हरेक पदक बापत 6 लाख, स्वर्ण पदक विजेता खेलाडीलाई एक स्वर्ण पदकको 9 लाख दिने, एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11 लाखका दरले प्राप्त गर्ने। अब साथीहरूले मलाई लाग्छ सरकारले खेलाडीहरू हाम्रो जस्तो गरिब देश सरकारले उचित सम्मान गर्यो जस्तो लाग्छ। यस्तो भयो, अब बुझ्न पर्यो, एक स्टप एक चक्की बढी दिँदाखेरि अर्को एउटा स्विमिङमा ध्यान दिनु पर्यो। समूह खेलहरूले टिमले त अहिले भनेको अनुसार प्राप्त गर्ने भयो, टिमले सम्मान प्राप्त गर्ने भयो। के गर्नु पर्यो? हाम्रा 4 स्वर्ण पदक प्राप्त गर्नेले आफ्नो रेकर्ड आफै तोड्यो, 9 पदक प्राप्त गर्नेले आफ्नो रेकर्ड आफै तोड्यो, दुई दुईटा स्वर्ण प्राप्त गर्नेले पनि आफ्नो रेकर्ड आफै तोड्यो। त्यसै गरेर रजत काँस्य प्राप्त गर्नेहरूले त्यो रेकर्ड पनि आफै तोड्यो। र हामीले आफ्नो रेकर्ड आफैले तोड्नुपर्दछ, तोड्न नसकिने कुरा छैन, तोड्न नसकिने कुरा हो। यसपल्ट मैले नेपालको फुटबल हेरेँ, यति सन्तुष्टि र यति खुसी फुटबल खेलमा मलाई लागेको थिएन कहिले, किन म पनि युवा हुँदाखेरि फुटबल खेल्थेँ र फुटबल अत्यन्त फास्ट खेल्नुपर्ने खेल हो, अत्यन्तै फास्ट खेल्नु। यसभन्दा अघि जहिले हेर्दा पनि हाम्रा खेलाडीहरू ढिला देखिन्थे, यसपल्ट हाम्रा खेलाडीहरू ढिला होइन, ढिलै।
सरकार ढुकुटीबाट खेलाडीहरूलाई पुरस्कृत गर्न अघि नै भनिसक्नुभयो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको निम्ति, कम्पिटिसनको निम्ति। र सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो काठमाडौँको 70 लाख बासिन्दा छन् अहिले बस्ने, हामी 16,000को रङ्गशालामा खेलाउनु पर्ने स्थिति छ। अब काठमाडौँमा कम्तीमा पनि 50,000 जना अटाउने रङ्गशाला सकिन्छ भने 1 लाख व्यक्तित्व अटाउने रङ्गशालाको अब खाँचो छ। त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले पुरा गरिदिनु हुनेछ भन्ने म आशामा छु। नेपालको राष्ट्रिय खेल भलिबल घोषणा गरेका छौँ। भलिबल शरणार्थी शिविरमा खेल्नुपर्ने स्थिति जस्तो देखिएको छ। भलिबलको छुट्टै कभर हल, जहाँ 10,000 भन्दा बढी मान्छेले हेर्न सक्ने कभरहरूको आवश्यकता छ। प्रधानमन्त्रीज्यूलाई सबै थाहा छ। सायद तपाईँहरूले सोध्नुभयो भने कसले गोल्ड मेडल लिएर आयो, कहाँ कसले कस्तो खेल्यो, के खेल्यो, सबै जानकार हुनुहुन्छ। म यतातर्फ पनि यहाँले नेपाल सरकारले ध्यान अवश्य नै पुर्याउनेछ भन्ने विश्वास मैले लिएको छु।